सांसदहरूले सिमानामा खटिने प्रहरीलाई पनि अरू सरकारी कर्मचारी जस्तै 100% भत्ताको व्यवस्था गर्न प्रस्ताव गरेका छन्। सिंहदरबारमा मंगलबार बसेको राज्य व्यवस्था समितिमा प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलका क्रममा उनीहरूले सीमा सुरक्षा र सीमामा रहेका प्रहरी चौकीका प्रहरीलाई पनि भन्सारका कर्मचारी सरह 100% भत्ताको व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेका हुन्। सांसद जनार्दन शर्माले केही प्रदेशहरूको आर्थिक अवस्थाका कारण समायोजनमा जाने बित्तिकै प्रहरीको सेवा सुविधा धान्न नसक्ने भएकोले केन्द्रले नै आर्थिक सहयोग गर्नुपर्ने तर्क गर्नुभयो। नेमकिपाका सांसद प्रेम सुवालले एउटै सरकारी कर्मचारीमाथि सेवा सुविधामा भइरहेको विभेद अन्त्य गर्न माग गर्नुभयो।
हुन त माथिबाट भन्ने लेखौँला हामी कहीँ, अब कहाँ लेख्ने हो त्यो, उसको पेन्सनको कुरा, उसको अहिले खाइपाएको सेवा सुविधाको कुरा, उसको अब बढुवाको कुराहरू हामी यहाँ लेखौँला, कुनै धारामा त छन् नै। अब यी सबै कुराहरूको ग्यारेन्टी भएको एउटा विश्वास दिलाउनु पर्नेछ क्या त्यहाँ जानेहरूलाई। त्यो विश्वास दिलाउने कुरा त्यसैमा आशंका पैदा हुने खतरा देखिया छ।
पनि अब फरक केही नदेखिने भयो। त्यसैले मैले सङ्घीय प्रहरीलाई देशको सीमा सुरक्षा र सार्वभौमिकता रक्षामा खटाइनेछ भनेर थपाउनु र प्रदेश प्रहरीलाई देशको शान्ति सुरक्षा र अमन चयन कायम गर्न खटाइन्छ। अब प्रदेशमा पनि बसेको छ उही काम, सङ्घमा पनि बसेको छ उही काम भए त अब प्रहरी प्रहरी नै हो। अब एउटै काम चाहिँ दुई दुईवटा सङ्घले संस्थाले हेर्नुभन्दा सङ्घले हेर्नु परेन। शान्ति सुरक्षा भनेको उसलाई सङ्घलाई सीमा सुरक्षा र सार्वभौमिकतामा मात्रै केन्द्रित गर्ने, प्रदेशले आफ्नो प्रदेशमा शान्ति सुरक्षा हेरे पुग्छ।
गृह सचिव प्रेम कुमार राईले समायोजनको क्रममा व्यावहारिकता मात्र ध्यान दिँदा प्रहरीले गर्ने शान्ति सुरक्षाको काममा बाधा पर्न नहुने बताउनुभयो।